सबै सर म्यामहरू नमस्कार। मेरो भिडियो हेरिसक्नु भएपछि सब्सक्राइब र लाइक गरिदिनु होला। यति भन्दै मैले स्क्रिन सेयर गरेँ। यसमा गएर हामीले यहाँ जाने र हाम्रो डाटा रेडी छ कि छैन हेर्नु होला। डाटा रेडी भइसकेपछि तपाईँले म्याक्रोमा जाने, म्याक्रोमा गएर रेकर्ड म्याक्रोमा जानुहोस् र यहाँ नाम राखिदिनुहोस्। यो नाम चाहिँ भरे कल गर्ने बेलामा चाहिने भएकोले जे नाम राख्नुहुन्छ त्यही राख्नुहोला। त्यो CLASS class हो, ड्यास मान्दैन, _1 राखेँ र क्लोज ओके गरेँ। यस पछाडि तपाईँहरू डाटामा जानुहोस्। डाटामा जानुभन्दा अगाडि यसबाट वानमा जाउँ, हामी कहाँ काम गर्ने हो, अनि एडभान्समा जानुहोस्। हामीलाई यहाँ कम्ती यसले दुईटालाई क्लिक गर भन्ने कुरो गर्यो, दुईटालाई क्लिक गरेर गयौँ अनि यसमा जानु होला। कहिलेकाहीँ यसरी लिन्छ, अगाडि डाटा युज गरिसकेकोले गर्दा त्यस्तो भनेको हो। अब यसमा गएँ म मेनमा र टेबललाई मैले कति आवश्यक छ त्यतिलाई सेलेक्ट गरेँ। त्यस पछाडि क्राइटेरिया हाम्रो कुन हो, यो दुईटा हो। र रेन्ज कहाँ पेस्ट गर्नुहुने हो, यो रेन्ज चाहियो, त्यो रेन्जलाई मैले यहाँ छानेर यसरी गरेँ। यति गरिसकेपछि ओके गरिदिनु होला। त्यो डाटा तपाईँको यहाँ आउँछ। यति गरेर अब भयो भनेर नआत्तिनुहोस्, काम सकियो भनेर यसमा जानुहोस् र स्टप रेकर्डिङ गर्नुहोस्। यति भइसकेपछि अझै एउटा काम छ, तपाईँले यहाँ राइट क्लिक गर्नुहोस्, भ्यूमा भ्यू कोड भन्नेमा जानुहोस् र यहाँ जेनेरल भन्नेमा जानुहोस्, यतापट्टि एक्टिभ भन्नेमा जानुहोस् र यहाँ कल लेख्नुहोस्, CALL call. अघि म्याक्रो बनाउँदा के नाम राख्नुभएको थियो त्यो चाहिँ राख्नुहोस्, क्लास _1 राखेको थिएँ। यो तलको कुनै काम छैन, यसलाई डिलिट गरिदिनु होला हुन्छ। यति गर्नुभएपछि यसलाई सेभ गरिदिनुहोस् र रन गरिदिनुहोस्। क्लास 1 रन गर्दा हुन्छ। यसरी आएपछि यसलाई क्लोज। हाम्रो क्लास 1मा सबै आएको छ। मैले यहाँ अर्को एउटा थपेँ, सीता 1 क्लास बरा क्षेत्रै राखौँ, एन्टर। यति गरिसकेपछि यसमा क्लिक गर्नु साथै त्यो आउनु पऱ्यो, आयो नि हेर्नुहोस् त। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले कोडिङमा गएर भ्यू गरेर यहाँ कोडिङ गरेँ, यो कोडिङ मिलाउनुहोस् ठ्याक्कै यही म्याक्रोमा जे नाम राख्नु भएको छ यहाँ पनि त्यही राख्नुहोला र हाम्रो कन्फ्युजन नभइकन गर्नुभयो भने गर्न सक्नुहुन्छ भन्दै आजलाई मैले बिदा मागेँ सर म्यामहरूसँग।